सुनगाभा गुराँस जस्तो यो मन, साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। मखमली चोली जस्तो, पिरतीको बोली जस्तो। हो, मखमली चोली जस्तो, पिरतीको बोली जस्तो। गीत गाउला लुकी छिपी झरना र खोले जस्तो, झरना र खोले जस्तो। बादलको अँगालोलाई चिसो माया नभन, बादलको अँगालोलाई चिसो माया नभन। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। सोरठीको भाका जस्तो, चन्द्रमाको आँखा जस्तो। हो, सोरठीको भाका जस्तो, चन्द्रमाको आँखा जस्तो। धान झुल्दा पौरखको सुनझरीको पाखा जस्तो, सुनझरीको पाखा जस्तो। गाउँबेसीमा माया लाउन नगर्नु है दोमना। गाउँबेसीमा माया लाउन नगर्नु है दोमना। हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। सुनखरी सुनगाभा गुराँस जस्तो यो मन। सुनखरी सुनगाभा गुराँस जस्तो यो मन। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना। साट्न आउनु धम्पुसमा हिमाल जस्तो जोबना।
बगी फुल हो तोछ्याबा मुमै, तोछ्याबा मुमै, झन छ्याबा ङै ङोलो स्योलै सरी। थेबा मुमै माया ङ्योलमै मिनो सैनोरी। थेबा मुमै माया ङ्योलमै मिनो सैनोरी।
किनारा बेकिनाराको लागि, जो जिउँछ आफ्नो लागि मात्रै, त खै के जिएको भन्नु? त्यसैले जिउनुहोस् हजारौँको लागि, त्यसैले जिउनुहोस् हजारौँको लागि। सम्पूर्णमा नमस्कार, छ्याजालो। म हजुरहरूकै महासचिव गोलमान गुरुङको तर्फबाट धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय कुमार गुरुङज्यू, हाम्रो आजको यस कार्यक्रमका सबैभन्दा वयोवृद्ध आदरणीय क्याप्टेन रिटायर्ड प्रेमबहादुर गुरुङज्यू, परिवारका संरक्षकज्यू, संस्थापकज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, म धम्पुस परिवार युकेको महासचिव गोलमान गुरुङको तर्फबाट नमस्कार साथै छ्याजालो टक्राउन चाहन्छु। कार्यक्रमको अध्यक्षता गरिदिनुहुन धम्पुस परिवार युकेका वर्तमान अध्यक्ष आदरणीय कुमार गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा शान्तपूर्वक बसिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब म यहाँहरूको ध्यान कार्यक्रमको उद्घाटनतर्फ लान चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्ष साथै हाम्रो परिवारका सबैभन्दा ज्येष्ठ नागरिक आदरणीय बुवा क्याप्टेन रिटायर्ड प्रेमबहादुर गुरुङज्यूलाई अगाडि आएर संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो परिवारका ज्येष्ठ नागरिक आदरणीय बुवा क्याप्टेन रिटायर्ड प्रेमबहादुर गुरुङज्यूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। कृपया जोरदारले ताली बजाइदिनुहोस्। र हाम्रो धम्पुसको सेमे भमे, देवी देवता, आयर बायर, सबै पितृहरूले हामीलाई सधैँ आशीर्वाद दिइरहून् भन्न चाहन्छु।
धम्पुस परिवार युकेका अध्यक्ष कुमार बाबु, धम्पुस परिवार युकेका एक्जिक्युटिभ कमिटी मेम्बर्सहरू, संरक्षक साथै सल्लाहकारज्यूहरू, साथै आज यहाँ पाल्नुभएका सम्पूर्ण धम्पुसे काका काकीहरू, दाजुभाइ भाउजूहरू, फुपू पुछाहरू, दिदी भेनाहरू, भाइ छोरा बुहारीहरू, छोरी ज्वाइँ साहबहरू, भान्जा भान्जीहरू र सम्पूर्ण चेलीबेटी साथै उहाँका परिवारहरूमा मेरो सानो अनुसारको सेवा ढोग साथै आशिष। आज एक वर्षपछि हामी धम्पुस परिवार युके यसरी भौतिक रूपमा आफ्नो प्राणभन्दा प्यारो चेलीबेटी भान्जा भान्जीहरूलाई समेटेर यो वार्षिक भेला आयोजना गर्न पाउँदा हामी सम्पूर्ण धम्पुस परिवार युके अति गर्वका साथ महसुस गरिरहेका छौँ। आजको हाम्रो भेलाको उद्देश्य हजुरहरूलाई थाहा भएको कुरा हो। जुन हामी धम्पुस परिवार युकेको हाम्रो प्राणभन्दा प्यारो चेलीबेटी, भान्जा भान्जी, साथै उहाँहरूको परिवारहरूसँग यो लामो समयपछिको भलाकुसारी गर्ने र आफ्नो मनका सुख दुःखका कुराहरू एक आपसमा सेयर गर्ने, साथै पाकेको खाना मिठो मानेर खाइदिने, सबैजना रमाइलो गर्ने, विशेष त माइती र चेलीहरूको भेटघाट नै आजको यो विशेष आजको हाम्रो भेटघाटको एजेन्डा भनौँ। आजको हाम्रो पार्टीको एजेन्डाहरूलाई समर्पित गर्दै हाम्रो आजको दिनको उद्देश्य पुरा होस् भन्ने चाहन्छु।
अब भने विलम्ब नगरी म बधाई तथा सम्मानको कार्यक्रमतर्फ लान चाहन्छु। र सबैभन्दा पहिला म निम्न व्यक्तिहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला एजुकेसनल एचिभमेन्ट, जसमा चाहिँ मिस जेसिका गुरुङ, Mr. Isan Gurung and Mr. Uddeshya Gurung. तपाईँहरू कृपया गरेर अगाडि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हामीले अगाडि नानी बाबुहरू ल्याएका छौँ। हजुरहरूको दाहिने, मेरो बायाँ, सबभन्दा पहिला हजुरहरूले देख्नुहुन्छ Miss Jessica Gurung. Jessica Gurung graduated from Royal Holloway University of London. She has been awarded the degree of Bachelor in Philosophy, Physiology. Miss Jessica Gurung is daughter of Kumar Gurung and Mina Gurung from Dhampus Pokhari. कृपया जोरदारले ताली बजाइदिनुहोस् तपाईँहरूले जेसिकालाई। र अर्को बिचको बाबु हुनुहुन्छ इशान गुरुङ। Mr. Ishan Gurung graduated from University of Leeds. He has been awarded the degree of Bachelor in History of Art. Ishan Gurung is son of Usha Gurung and Indra Gurung. हाम्रो ज्वाइँ साहब हुनुहुन्छ इन्द्र गुरुङ चाहिँ। Grandson of Captain Retired Hitkaji Gurung and Dil Shobha Gurung from Chagre. उहाँलाई पनि ताली बजाइदिनु होला। र लास्टमा देख्न सक्नुहुन्छ मिस्टर उद्देश्य गुरुङ। Uddeshya Gurung is winner of Dr. Harka Award, Harka Gurung Award 2023, organized by Tamu Dhi Association UK. Uddeshya is son of Kamal Gurung and Jayanti Gurung, grandson of late Uday Bahadur Gurung and Kunti Devi Gurung from Jagre. अनि तपाईँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु कि यो चाहिँ हाम्रो धम्पुस परिवार युकेको चाहिँ दोस्रो पटक हो डाक्टर हर्क अवार्ड जितेको चाहिँ। अब भने नव दाम्पत्यलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। Newly married couples, छोरा रविन्द्र गुरुङ र बुहारी यशोदा गुरुङ। त्यस्तै गरेर छोरी कृपा गुरुङ एन्ड ज्वाइँ असिक गुरुङ। हजुरहरू पनि अगाडि मञ्चमा आइदिनुहोला। छोरा रविन्द्र गुरुङ एन्ड बुहारी यशोदा गुरुङ। Rabindra Gurung is son of Rudra Gurung, हामी जयेन्द्र भनेर पनि चिन्दछौँ, and Dev Kumari Gurung from Dhampus Phedi. अनि त्यस्तै गरेर छोरी कृपा गुरुङ एन्ड ज्वाइँ असिक गुरुङ। Kripa is daughter of Golman Gurung and Dhruva Gurung from Nayagaon. उहाँहरूलाई चाहिँ जोरदारले ताली दिनुहोस् हजुरहरूले। यहाँहरूको वैवाहिक जीवनमा सदा हाँसो र खुसीले छाइरहन्, साथै यहाँहरूको अटल सौभाग्य, उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई हाम्रो धम्पुस परिवार युकेको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। कृपया ताली बजाउन कन्जुसाइ नगर्नुहोला। ताली त बजाएको बजाइ हो नि। आजको कार्यक्रम सफलताको लागि हाम्रो धम्पुस परिवार युकेका दानवीर महानुभावहरूले स्पोन्सर गर्नुभएको छ। म उहाँहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला भेना किम बहादुर गुरुङ अनि फुपू इन्द्र कुमारी गुरुङ, हजुरहरू कृपया अगाडि मञ्चमा आइदिनुहोला। त्यस्तै गरेर आदरणीय काका गम बहादुर गुरुङ अनि काकी पूर्ण शोभा गुरुङ, हजुर पनि अगाडि मञ्चमा आइदिनुहोला। त्यस्तै गरेर रुद्र जयेन्द्र गुरुङ। सबभन्दा पहिला चाहिँ हाम्रो गमबहादुर गुरुङज्यू आज कान्छी आमा चाहिँ विशेष कारणले गर्दा आउन सक्नु भएको छैन। उहाँले चाहिँ हाम्रो धम्पुस परिवार युकेलाई कार्यक्रम सफलताको लागि 500 पाउन्ड प्रदान गर्नुभएको छ। र उहाँले 500 पाउन्ड प्रदान गर्नुको मुख्य कारण चाहिँ मे महिनामा, 2024को मे महिनामा हाम्रो विशेष बाबुले चाहिँ संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथा, जुन 8848 मिटरको उचाइमा छ, उहाँले आरोहण गर्नुभएको छ र हाम्रो धम्पुसेको नाम एकदमै इतिहासमै माथि पुर्‍याउनु भएको छ। उहाँको विशेष बाबुको चाहिँ खुसियालीमा बाबा अनि आमाले धम्पुस परिवार युकेलाई 500 पाउन्ड प्रदान गर्नुभएको छ। कृपया जोरदारले ताली बजाइदिनु होला। र विशेष बाबुको चाहिँ अझै उन्नति प्रगतिको हामी कामना गर्दछौँ। त्यस्तै प्रकारले हाम्रो भेना किमबहादुर गुरुङज्यू र फुपू इन्द्रकुमारी गुरुङज्यू, उहाँहरूले आज कार्यक्रम सफलताको लागि जति पनि पेय पदार्थको चाहिँ आज प्रायोजन गर्नुभएको छ। उहाँहरू भर्खरै मात्रै 84 वसन्त पार गरिसक्नुभएको अवस्था छ र 84 वसन्त पार गरेको उपलक्ष्यमा उहाँहरूले चाहिँ सम्पूर्ण चाहिँ ड्रिङ्क्स आज स्पोन्सर गर्नुभएको छ। कृपया जोरदारले ताली बजाउनुहोस्। अनि किमबहादुर भेना चाहिँ पहिला पोखरा महानगरपालिका वडा नम्बर 1 बगरको अध्यक्ष पनि गर्नुभएको उहाँले 5 वर्षसम्म, 2049 सालमा। उहाँ एकदमै समाजसेवी। उहाँले चाहिँ एउटा तमु सांस्कृतिक भवनमा 9 वर्षसम्म उहाँले अध्यक्ष गर्नुभयो। दाइ अनि भाउजू देवकुमारी गुरुङज्यू, उहाँहरूले चाहिँ 500 पाउन्ड प्रदान गर्नुभएको छ। शुभ विवाहको खुसियालीमा चाहिँ उहाँले 500 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँले पहिला नाति पाएको उपलक्ष्यमा 300 पाउन्ड पनि प्रदान गर्नुभएको थियो है। हजुरहरूले अगाडि मञ्चमा देख्न सक्नुहुन्छ, हाम्रो अमर बहादुर गुरुङ दाजु र भाउजू देवी गुरुङज्यू, र उहाँहरूलाई खदा अनि फुलका गुच्छाले स्वागत गरिदिनु हुन धम्पुस परिवार युकेका अध्यक्ष आदरणीय कुमार गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूले सायद नचिनेको पनि हुनसक्छ, अमर बहादुर गुरुङज्यूलाई हामीले अमला गुरुङ पनि भनेर भन्छौँ। रजेसाउराको हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो कमल दाईको जेठा दाई हुनुहुन्छ। र दाई चाहिँ अहिले नेपालमा धम्पुस पोखरी खोतानी परिवार नेपालका वर्तमान सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ बगर तमु समाजको चाहिँ दुई कार्यकाल अध्यक्ष पनि गरिसक्नु भएको छ। देख्नुभएको छ हाम्रो धम्पुस परिवार युकेकी चेली ध्रुव गुरुङज्यू, साथै ज्वाइँ विनोद गुरुङज्यू, उहाँहरूले यो वर्ष चाहिँ 300 वटा सेलरोटी अनि रक्सी प्रायोजन गर्नुभएको छ। जोरदारले ताली दिउँ तपाईँहरूले। उहाँहरूले चाहिँ यो 300 वटा रोटी अनि रक्सी प्रायोजन गरेको चाहिँ भर्खर मात्रै फेरि नातिनीको आगमन भएको छ उहाँहरूको परिवारमा। नातिनीको आगमन भएको उपलक्ष्यमा सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट उहाँहरूले चाहिँ प्रायोजन गर्नुभएको हो।
दाइ र भाउजूलाई स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। उताको वर्षहरू जस्तै हामीले आफ्नो माइती घर आउँदा आफ्नो दाजुभाइलाई चाहिँ नि एउटा रोटी र रक्सी दिने चलन छ। त्यस कारणले गर्दा हाम्रो फुपू कविताले कृपया दाइलाई र भाउजूलाई खाता ओढाइ दिनुहोला। धन्यवाद। सबैले ताली बजाइदिनुहोला। Thank you. हाम्रो धम्पुस परिवार माइतीहरूको सधैँ जय जय होस्। यसरी नै सधैँ हामीहरू एक आपसमा भेट्ने मौका दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चेलीबेटीको तर्फबाट रोटी र रक्सी। प्लिज स्टेजमा आइदिनुहोला। पोखरी हाल बेलायत मोरङमा बस्दै आउनुभएको पूजनीय कान्छा बाबा गणबहादुर गुरुङजी र पूजनीय कान्छा आमा पूर्णशोभा गुरुङको छोरा हाम्रो भाइ विशेष गुरुङले मे महिनाको 20 तारिकको दिन संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा शिखर सफलताको साथ आरोहण गर्नुभएको छ। भाइ विशेषले हाम्रो धम्पुस गाउँ र बाबा आमाको नाम रोशन गर्नुभएको छ। हाम्रो भाइ अहिले चाहिँ यहाँ छैन, अमेरिकामा छ। पछि भाइलाई पनि हामीले चाहिँ नि खाता ओढाई सम्मान गर्नेछौँ। अब अर्को बधाई दिने कार्यक्रममा औमोको लागि छोटो एउटा सानो। अल्दशे निवासी हाम्रो औमो हर्क गुरुङ र जगना फुपू बीसीसी युकेको अध्यक्ष जस्तो गरिमामय पदमा चयन हुनुभएकोमा साथै उहाँहरूको नाति भएको उपलक्ष्यमा हाम्रो चेलीबेटीको तर्फबाट बधाई तथा शुभकामना छ र हामी चेलीबेटीलाई फुपू र औमोले 300 पाउन्ड प्रदान गर्नुभएको छ। सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। बुद्ध भगवान, पितृ देवताहरूले तपाईँहरूको हर मनोकामना पुरा गरून्। सधैँभरि नै यसरी दिन पुगोस्। आज हामीले चाहिँ नि फुपूलाई पनि मिस गरिरहेका छौँ। कृपया औमोलाई पनि बधाई दिनुहोला। ल, thank you. सधैँ यसरी नै दिन पुगोस्। निरोगी होस् फुपू औमो, हाम्रो चेलीबेटीको यही नै शुभकामना छ।
भएर है। दिदी, धेरै धेरै बधाई छ। Thank you so much है दिदी।
सामसिकी ध्रुवदेवी गुरुङ, अनि भेनाज्यू विनोद औमो, प्लिज स्टेजमा आइदिनु होला। औमो भेनालाई खाता लगाई सम्मान गरिदिनु होला। हाम्रो दिदी भेनाले सधैँ यसरी नै दिन पुगोस्। अनि हाम्रो दिदी भेनाले चाहिँ अहिले नातिनी भएको उपलक्ष्यमा सेलरोटी स्पोन्सर गर्नुभएको हो अहिलेको यो गेट टुगेदरको लागि। Thank you so much.
अहिले भर्खर मात्र हाम्रो कार्यक्रम हलमा प्रवेश गर्नुभएको छ हाम्रो भेना गर्दा हर्कबहादुर गुरुङ। भेना, तपाईँ कृपया अगाडि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले आजको कार्यक्रम सफलताको लागि 500 पाउन्ड चाहिँ स्पोन्सर गर्नुभएको छ, प्रायोजन गर्नुभएको छ। कृपया जोरदारले ताली बजाउनुहोस्। उहाँले आज प्रायोजन गर्नको मुख्य कारण चाहिँ उहाँको परिवारमा पाँचजना नातिहरूको आगमन भएको छ।
आइपुगेका छौँ र आजको यस 16औँ वार्षिक गाउँले भेटघाट कार्यक्रममा हजुरहरूको महत्त्वपूर्ण समय निकालेर यहाँ उपस्थित भइदिनुभयो। मेरो व्यक्तिगत तर्फबाट पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। साथै सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। र औपचारिक कार्यक्रमको दौरानमा कतै कमी कमजोरी त्रुटिहरू भए मलाई हजुरहरूकै भाइ छोरा सम्झेर माफी दिनुहोला भन्न पनि चाहन्छु। र आजको यस 16औँ गाउँले वार्षिक भेटघाट कार्यक्रमलाई समापन गरिदिनुहुन धम्पुस परिवार युकेका वर्तमान अध्यक्ष आदरणीय कुमार गुरुङज्यूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दै म पनि ओझेलिन चाहन्छु। धन्यवाद। Thank you.
आज हाम्रो धम्पुस परिवार युकेको 16औँ वार्षिक भेटघाटमा हजुरहरू उपस्थित भइदिनुभयो। यसको लागि म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो साइनो अनुसारको हजुरहरूलाई सेवा ढोग, आशीर्वाद, माया अनि धेरै धेरै नमस्कार। हाम्रो धम्पुस परिवार युकेको वार्षिक भेटघाट हामी 16औँ वार्षिक भेटघाटमा आइपुग्दा हामी धेरै खुसी छौँ। अब कुराहरू जति तन्काए पनि तन्किन्छ, तर पनि आज हजुरहरूले समय दिनुभयो। तपाईँहरू मलाई थाहा छ, धेरै कार्यक्रमहरू चाहिँ छ, आज मात्रै नभएर भोलि पनि छ। तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, तर पनि आफ्नो धम्पुस परिवार युकेको कार्यक्रमलाई तपाईँहरूले सधैँ प्रायोरिटीमा राख्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यति भन्दै फेरि पनि हजुरहरू आजको कार्यक्रममा उपस्थित भइदिनुभयो, यसको लागि म जति पनि आज सायद म छुटाउँदिनँ होला, आजको 16 भेटघाट कार्यक्रममा जुन हजुरहरू जुन उपस्थित भइदिनुभयो, यसको लागि म धम्पुस परिवार युकेको तर्फबाट, छैटौँ कार्य समितिको तर्फबाट र सम्पूर्ण दाजुभाइको तर्फबाट जति पनि हाम्रो चेलीबेटी, उहाँको परिवार र हाम्रो पाहुनाहरूलाई धेरै धेरै धन्यवाद, बधाई दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय धम्पुस परिवार युके, जय चेलीबेटी। Thank you so much.
ज्यूलाई।
कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
कोइलम मिछ्याबा, कोइलम सुछ्याबा, कोइलम मिछ्याबा, कोइलम सुछ्याबा। ए हो ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो।
हजुरहरूले अहिले लक्ष्मी गुरुङज्यू उहाँलाई देख्न सक्नुहुन्छ। गोर्खा जिल्लामा जन्मेकी लक्ष्मी कलाकारिता क्षेत्रमा आउनुभएको करिब एक दशक जति भइसकेकी छिन्। लक्ष्मीले 100 भन्दा धेरै म्युजिक भिडियोहरू बनाइसकेकी छिन् भने उनी गुरुङ सांस्कृतिक चलचित्रमा आधारित नैना फिल्मकी उनी नायिका पनि हुन्। उहाँको युके साङ्गीतिक यात्राको यो भने पहिलो पटक पक्कै पनि होइन। पहिला तमुदी एसोसिएसन युकेले 2001। धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो सानो बहिनीको तर्फबाट कोसेली।
हो लम्पते सुरती मानवै पिरती मुसुलाई पिदामा
हजुरहरूले अहिले लक्ष्मी गुरुङज्यू उहाँलाई देख्न सक्नुहुन्छ। गोर्खा जिल्लामा जन्मेकी लक्ष्मी कलाकारिता क्षेत्रमा आउनुभएको करिब एक दशक जति भइसकेकी छिन्। लक्ष्मीले 100 भन्दा धेरै म्युजिक भिडियोहरू बनाइसकेकी छिन् भने उनी गुरुङ सांस्कृतिक चलचित्रमा आधारित नैना फिल्मकी उनी नायिका पनि हुन्। उहाँको युके साङ्गीतिक यात्राको यो भने पहिलो पटक पक्कै पनि होइन। पहिला तमुदी एसोसिएसन युकेले 2001। धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो सानो बहिनीको तर्फबाट कोसेली।
हो लम्पते सुरती मानवै पिरती मुसुलाई पिदामा
यो।